यदि तपाईले भिडियोको थम्बनेल र टाइटल हेरेर यदि तपाईले यो भिडियो क्लिक गर्नुभएको छ भने तपाई एकदमै राइट प्लेसमा चाहिँ आउनुभएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईलाई चाहिँ कुनै पनि केटीलाई, तपाईलाई मन परेको केटीलाई तपाईले साथी हुन्छ हैन, त्यो साथीलाई चाहिँ आफ्नो कुराहरू भन्न, आफ्नो रिलेसनलाई चाहिँ अगाडि बढाउन अलिकति राम्रो तरिकाले लिनलाई चाहिँ सकिरहनु भएको छैन भने कुन कुन भागमा टच गरेपछि अनि तपाईसँग त्यो केटी चाहिँ तपाईसँग कसरी दिवाना हुन्छन् अनि त्यो केटीलाई तपाईले कसरी दिवाना बनाउन सक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यहाँ डिस्कसन गर्न गइरहेको छु। यदि तपाईले दिवाना बनाउनुको ठाउँमा चाहिँ तपाईले जहाँ पाए त्यहीँ चाहिँ जतिखेर पाए त्यतिखेर टच गर्नुभयो भने दिवानाको ठाउँमा चाहिँ तपाई देवदास हुन सक्नुहुन्छ फेरि है। अनि त्यो भएको हुनाले तपाई चाहिँ के गर्नुहोस्, एउटा राइट टाइम राइट प्लेसमा चाहिँ कुन ठाउँमा चाहिँ कसरी चाहिँ चल्ने, कुन सिचुएसनमा चाहिँ कसरी चल्ने, कुन अवस्थामा चाहिँ आफूले त्यो काम गर्ने भन्ने कुरा तपाईले सोच्नुपर्ने हुन्छ। कुनै पनि केटीलाई आफूतर्फ आकर्षित गर्नको लागि, कुनै पनि केटीलाई इमोसनल्ली एकदमै नजिक बनाउनको लागि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ, पहिला एकदम इमोसनल बन्ड बनाउने, साथीत्व चाहिँ बनाउने, राम्रो सम्बन्ध बनाउने, राम्रो साथीहरूलाई चाहिँ तपाईले यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईले बाटोमा हिँड्ने मान्छेलाई तपाईले यदि टच गर्नुभयो, एक नम्बरमा छ तपाई अनुमति लिनुहोस्। यदि कुनै पनि केटीलाई तपाईले आफूतर्फ आकर्षित गर्न चाहनुहुन्छ भने कुनै पनि केटीलाई टच गर्नु भन्दा पहिले चाहिँ तपाईले अनुमति लिनुपर्ने हुन्छ। एकदम तपाईको एकदमै बन्ड चाहिँ, तपाईको एकदमै सम्बन्ध राम्रो छ भने, साथी साथी छ भने, अनि त्यस्तै अवस्था हुन्छ नि एकदमै राम्रो ह्याप्पी मोमेन्टमा छ भने त्यतिखेर तपाईले बिस्तारै टच गर्न सक्नुहुन्छ। टच गर्ने पनि तपाईले हातमा बिस्तारै टच गर्न सक्नुहुन्छ, अनि तपाईले चाहिँ बिस्तारै यो नेकमा, यो कानमा चाहिँ तपाईले टच गर्न सक्नुहुन्छ। अनि उसले चाहिँ तपाईले बिस्तारै बिस्तारै टच गर्दाखेरि कम्फर्टेबल छ कि अनकम्फर्टेबल छ भनेर तपाईले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यदि उसलाई चाहिँ कम्फर्टेबल लागिरहेको छैन भने तपाईले त्यतिखेर दिवानाको सट्टामा चाहिँ तपाईले एउटा देवदास बन्नुपर्ने हुनसक्छ। त्यो भएको हुनाले तपाईले सिचुएसनलाई चाहिँ पहिला बुझ्नुहोस्, त्यो अवस्था बुझेर चाहिँ तपाईले आफ्नो व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। यदि तपाईले अवस्था नबुझेर नै तपाईले जहाँ पाए त्यही चाहिँ त्यो सिचुएसन बिना नै तपाईले पब्लिकको अगाडि, एकदम ठुलो मासको अगाडि, पब्लिकको अगाडि नै तपाईले टच गर्न थाल्नुभयो भने तपाईले त्यहाँ चाहिँ यमराज बाहेक अरू कसैले तपाईलाई बचाउन सक्दैन। त्यो भएको हुनाले पब्लिकहरूको सामने चाहिँ होइन, तपाईले आफ्नो एउटा डिस्टेन्स गरेर कुनै पनि एउटा एकान्तमा हुनसक्छ, कुनै एउटा साइडतिर हुनसक्छ, अब त्यस्तो ठाउँमा चाहिँ तपाईले एउटा बोन्ड क्रिएट गर्नको लागि हातबाट चाहिँ टचिङबाट स्टार्ट गर्ने। यदि हात छुँदाखेरि, अब हातले चाहिँ उसलाई छुँदाखेरि, हात समाउँदाखेरि उसलाई कम्फर्टेबल लाग्छ भने त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै तपाईले स्टार्ट गर्नुपर्ने हुन्छ। यदि तपाई एकैचोटि चाहिँ तपाईले कुवामा चाहिँ हाम फाल्नुभयो भने त्यहाँ तपाईले त्यहाँबाट बाहिर आउने कुरै हुँदैन, तपाईले त्यहाँबाट चाहिँ यमराजले मात्र तपाईलाई बचाउन सक्छ। त्यो भएको हुनाले एक्कासी तपाई कुवामा चाहिँ हाम फाल्ने कोसिस चाहिँ नगर्नुहोस्, तर बिस्तारै बिस्तारै स्टेप बाई स्टेप चाहिँ तपाईले कुनै पनि कुराहरूलाई चाहिँ तपाईले स्टेप बाई स्टेप चाहिँ कम्फर्टेबल छ कि अनकम्फर्टेबल छ भनेर त्यसरी तपाई अगाडि जाँदै जानुभयो भने, त्यसरी चाहिँ तपाई अगाडि बढ्नुभयो भने तपाई पक्कै पनि एकदमै सक्सेस बन्न सक्नुहुन्छ, आफ्नो मिसनमा चाहिँ तपाई सक्सेस बन्न सक्नुहुन्छ। दुई नम्बरमा छ तपाईले साना साना कुराहरू चाहिँ अपनाउनुहोस् कि साना साना कुराहरू हुन्छ नि, हात हल्का समात्ने हैन, हल्का हातमा टच गर्दाखेरि उसलाई कस्तो फिल हुन्छ हैन, ऊ तपाईसँग चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ, उसले राम्रोसँग तपाईलाई चाहिँ कस्तो नजरले हेरिरहेको छ, एउटा साथीको व्यवहार छ कि के छ, अनि हल्का चाहिँ तपाईले काँधमा चाहिँ तपाईले टच गर्नुभयो भने उसलाई चाहिँ कस्तो महसुस हुन्छ। यदि उसलाई काँधमा टच गर्दाखेरि, हातमा टच गर्दाखेरि उसले चाहिँ राम्रो एकदम पोजिटिभली लिन्छ भने, हाँस्छ भने हैन, पोजिटिभली लिन्छ भने, अब नर्मल कुराहरू लिन्छ भने तपाईले बिस्तारै चाहिँ तपाईले अगाडि बढ्न सक्नुहुन्छ, राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। नत्र भने तपाईले त्यो कुराहरूमा चाहिँ तपाईले स्टप गर्नुपर्ने हुन्छ, अथवा अनकम्फर्टेबल, उसलाई चाहिँ अनकम्फर्टेबल लागिरहेको छ भने तपाईले सरी भन्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ यदि केटी तपाईसँग चाहिँ आकर्षित छैन भने त्यहाँ ब्याड टचको कुराहरू आउँछ, तपाईले टच गर्ने बित्तिकै त्यहाँ ब्याड टच आउँछ। यदि ऊ केटीले चाहिँ तपाईलाई मन पराउँछ, तपाईको यो एउटा बन्डिङ चाहिँ भइरहेको छ, साथी साथी हो भने उसले त्यो कुरा नर्मल लिन्छ, हो त्यो सिचुएसन अनुसार चाहिँ ढाल्नुहोस्। अब अननोन मान्छे छ, नचिनेको मान्छे छ, बाटोमा हिँडिरहेको मान्छेलाई टच गर्नुभयो भने त्यहाँ त झापड नै खानुपर्छ तपाईँले, त्यहाँ त आवश्यक त्यो भएको हुनाले तपाईँको एउटा बन्ड हो, एउटा त्यो सिचुएसन हेरेर कि त्यो अवस्था हेरेर चाहिँ तपाईँले व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईँ एउटा भावनात्मक हिसाबमा चाहिँ नजिक बन्नुहोस् कि भावनात्मक इमोसनली चाहिँ तपाईँ कनेक्सन चाहिँ एकदमै दह्रो हुनुपर्छ। तपाईँको यदि भावनात्मक सम्बन्ध चाहिँ राम्रो छैन भने तपाईँले ट्राई गर्नु भएन भने त्यहाँ पनि तपाईँ फेल खान सक्नुहुन्छ। त्यो भएको हुनाले पहिला आफ्नो साथी, आफ्नो भावनात्मक कुराहरू मिल्ने हैन, नर्मल कुराहरू जस्तै बोल्दाखेरि अनि यताउता टच गर्दाखेरि नर्मल कुराहरू लिने मान्छेहरूलाई तपाईँले यसरी गर्नुभयो भने बल्ल तपाईँ चाहिँ सक्सेसफुल हुनुपर्ने हुन्छ। त्यहाँ चाहिँ एउटा आत्मीयताको भावना चाहिन्छ, त्यहाँ चाहिँ एउटा विश्वासको चाहिँ भावना चाहिन्छ, अनि मात्र तपाईँले चाहिँ आत्मीयता एउटा विश्वासको ठाउँमा मात्रै, विश्वास भएको ठाउँमा मात्रै तपाईँले यसरी अगाडि लाग्नुपर्ने हुन्छ। यो कुरालाई तपाईँले ख्याल गर्नै पर्छ। भावनात्मक सम्बन्ध तपाईँको प्रगाढ छ कि छैन, मित्रता प्रगाढ छ कि छैन, अनि त्यो कुरालाई तपाईँले एउटा एक आपसमा विश्वास छ कि छैन, त्यो अनुसार चाहिँ तपाईँले अगाडि चढ्नुपर्ने हुन्छ। नत्र भने तपाईँले त्यहाँ चाहिँ तपाईँको समस्या चाहिँ खडा हुन सक्छ। समय र स्थान चाहिँ अघि नै भनिसक्यो नि, राइट प्लेस र राइट टाइम चाहिँ तपाईँले समात्नु पर्ने हुन्छ। यदि तपाईँले राइट टाइम र राइट प्लेस चाहिँ तपाईँले प्रयोग गर्नु भएन भने त्यहाँ चाहिँ ठुलो समस्या आउन सक्छ। त्यो भएको हुनाले तपाईँले एउटा एकान्त, एउटा कुनै हिँडिरहेको बेलामा कुनै एउटा साइडतिर हैन कुनै पनि एउटा चान्स चाहिँ मार्न सक्नुहुन्छ, चान्स चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँले पब्लिकको सामान्य तपाईँले यस्तो हरकत गर्न थाल्नुभयो भने, यस्तो यस्तो कुरा टच गर्न थाल्नुभयो भने त्यहाँ चाहिँ अर्को मिनिङ लाग्न सक्छ। आफ्नो मान्छेको त्यहाँ चाहिँ इज्जतको सवाल हुन्छ, आत्मसम्मानको कुरा हुन्छ। यदि तपाईँले त्यो कुराहरूलाई चाहिँ समय अनुसार चाहिँ तपाईँले चल्नुपर्ने हुन्छ। त्यो प्राइभेट ठाउँमा चाहिँ तपाईँ दुवैजना चाहिँ एकदमै सहज महसुस गर्नुहुन्छ भने मात्र तपाईँले टच गर्न थाल्नुपर्ने हुन्छ, नत्र भने त्यहाँ चाहिँ ठुलो समस्या चाहिँ खडा भइदिन सक्छ। त्यो भएको हुनाले तपाईँको चाहिँ दुइटैको चाहिँ थट प्रोसेसर मिल्न पर्यो, विचार मिल्न पर्यो। तपाईँको भावनात्मक हिसाबमा चाहिँ एकदम प्रगाढ छ भने अनि एकान्त ठाउँहरू तपाईँहरू दुवैजनाले चाहिँ एकान्त ठाउँ खोजिरहनु भएको छ भने तब मात्र तपाईँले यो कुरा प्रयोग गर्न सक्नुहुन्छ। 5 नम्बरमा छ, तपाईँले आफ्नो स्पर्शलाई एकदमै न्यानो, एकदमै नम्र, एकदम मायालु तरिकाले स्पर्श गर्न सक्नुहुन्छ कि जेन्टल तरिकाले चाहिँ होइन कि तपाईँले चाहिँ एकदम मायालु तरिकाले टच गर्नुभयो भने अनि त्यसले पनि तपाईँमा के गर्छ, एकदमै माया चाहिँ जगाउँछ, तपाईँमा एउटा एट्र्याक्सन हुन्छ नि, एउटा इमोसनली बन्ड चाहिँ जगाउँछ। एउटा हस्बेन्ड वाइफ चाहिँ हैन 1-2 वर्ष 2-3 वर्षसम्म सँगै बस्दा बस्दा त उनीहरूको केमिकल नै केमिस्ट्री नै चेन्ज भइसक्छ। साइन्सले चाहिँ के पनि प्रुभ गरेको छ भन्दाखेरि एउटा हस्बेन्ड र वाइफ चाहिँ सँगै बस्दाखेरि, सँगै उनीहरूमा चाहिँ सेक्सुअल इन्टरकोर्स हुँदाखेरि त्यसरी चाहिँ उनीहरूको एक आपसमा चाहिँ उनीहरूको फेस पनि उनीहरूको चाहिँ मिल्न जान्छ भने तपाईँले यदि आफ्नो बन्ड चाहिँ मिलाउनु भयो, साथीत्वमा चाहिँ गर्नुभयो, उनीहरूलाई यसरी चाहिँ सानो सानो कुराहरूबाट टच गर्दै अगाडि चाहिँ जानुभयो भने तपाईँको पनि एउटा केमिकल केमिस्ट्री चाहिँ मिल्दै जान्छ। पछि तपाईँको चाहिँ त्यो एउटा टचिङ, एउटा स्टार्टिङ पोइन्ट चाहिँ तपाईँको इन्डिङ एउटा तपाईँको चाहिँ त्यो रिलेसनसिपमा चाहिँ एउटा म्यारिड रिलेसनसिपमा चाहिँ कन्भर्ट हुन सक्छ। तपाईँले स्पर्श गर्नुहोस्। यदि स्पर्श गरिसकेपछि, तपाईँले छोइसकेपछि अथवा स्पर्श गरिसकेपछि त्यो कुराहरूलाई अनकम्फर्टेबल लाग्यो भने हैन, अलिकति नराम्रो लाग्यो भने, त्यो केटीलाई नराम्रो लाग्यो भने तपाईँले त्यो अवस्थामा तपाईँले सरी भनेर तपाईँले क्षमा माग्नुपर्ने हुन्छ। तपाईँ क्षमा माग्ने बित्तिकै तपाईँ सानो हुने होइन। त्यतिखेर क्षमा माग्नुभयो भने उसले पनि तपाईँ समक्ष चाहिँ ओ यसले मलाई चाहिँ मेरो एउटा सेल्फ रेस्पेक्टमाथि चाहिँ यसले मलाई एकदम रेस्पेक्ट गर्दो रहेछ, म माथि चाहिँ यसले चाहिँ एकदम चिन्तित रहेछ, राम्रो रहेछ भनेर त्यस्तो किसिमको चाहिँ सोच्छन्। तपाईँले चाहिँ कुनै पनि कुराहरूलाई एउटा अगेन्स्ट हुन्छ नि, कुनै पनि कुराहरूलाई चाहिँ आफूले मात्रै चाहेर कुनै कुराहरू हुँदैन, दुईटै ठाउँबाट तपाईँको राम्रो पनि हुनुपर्ने हुन्छ। यदि तपाईँले हरेक कुराहरूलाई आफूलाई चाहेको बेलामा चाहिँ मिसबिहेभको हिसाबमा चाहिँ परिणत हुन सक्छ। त्यो भएको हुनाले तपाईँले समयअनुसार चाहिँ चल्नुपर्ने हुन्छ। तपाईँ एकदमै शालीन र आदरणीय चाहिँ बन्नुहोस्, एकदम पोलाइटनेस चाहिँ देखाउनुहोस् कि जब तपाईँले पोलाइटनेस देखाउनुहुन्छ, एकदमै शालीन देखाउनुहुन्छ, राम्रो व्यवहार गर्नुहुन्छ, राम्रोसँग एउटा इमोसनल कनेक्सन, एउटा भावनात्मक सम्बन्ध चाहिँ नजिक बनाउनुहुन्छ, तपाईँले उसको आत्मसम्मानलाई तपाईँले महत्त्व दिनुहुन्छ भने, आत्मसम्मानलाई तपाईँले एकदमै सम्मान गर्नुहुन्छ भने अनि मात्र तपाईँको यो सम्बन्ध चाहिँ राम्रो बन्छ। अनि मात्र तपाईँले चाहिँ त्यो बिस्तारै बिस्तारै टच गर्ने कुराहरू तपाईँको सक्सेस हुन सक्छ। जहिले पनि तपाईँले त्यो केटीलाई तपाईँले प्रायोरिटी चाहिँ दिनुपर्ने हुन्छ। यदि तपाईँले त्यो केटीलाई चाहिँ तपाईँले प्रायोरिटी दिनुभयो भने बल्ल तपाईँको यो सबै कुराहरू चाहिँ तपाईँको सक्सेस हुन्छ। यदि तपाईँले आफ्नो जीवनमा पनि कुनै पनि केटी चाहिँ नपटिएर अथवा दिवाना नबनेर तपाईँसँग चाहिँ आकर्षित नभएर चाहिँ तपाईँ एकदमै एकदमै स्याड हुनुहुन्छ भने, एकदमै चाहिँ रुमलिरहनु भएको छ भने यो टिप्सलाई तपाईँलाई पक्कै पनि हेल्प गर्छ होला। तपाईँले हरेक कुरामा चाहिँ गर्ने भन्ने बित्तिकै पब्लिकमा गएर गर्न थाल्नुभयो भने चप्पल, जुत्ता चप्पल चाहिँ खानुहुन्छ तपाईँले, होइन, के के कुराहरू चाहिँ पर्न सक्छ। तपाईँले त्यो सिनेरियो हेरेर, सिचुएसन हेरेर कि राइट टाइम र राइट प्लेस, राइट प्लेस र राइट टाइम चाहिँ तपाईँले चुज गरेर यसरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको त्यो इमोसनल बन्डिङ पनि बन्दै जान्छ। टच गर्दै जानुभयो भने बिस्तारै बिस्तारै चाहिँ तपाईँको केमिस्ट्री पनि बिल्डअप हुँदै जान्छ, नजिक नजिक हुँदै जानुभयो भने अनि त्यो चाहिँ तपाईँको एउटा साथीत्व, त्यो एउटा बिस्तारै बिस्तारै टच गर्दै जाँदाको सम्बन्ध चाहिँ तपाईँको बिहेमा परिणत हुन्छ अनि तपाईँ ह्याप्पीली बस्न सक्नुहुन्छ। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि, यस्तै यस्तै टिप्सहरूको लागि हाम्रो भिडियोलाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।